Everyone, welcome back to my YouTube channel.
hello guys,
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
अनि हामीले चाहिँ भ्लग बनाउन सिक्दैछौँ, बोल्न पनि सिक्दैछौँ होइन, सिक्दैछौँ। अनि फाइनली गाइज मेरो हात चाहिँ अलिकति लामो छ, किनकि भ्लग बनाउँदा जहिले नि हात चाहिँ लामो देखिन्छ होइन।
हातको यो देखिन्छ कि, त्यही भएर
के गर्ने अब दुब्लो मान्छे, अनि हात पनि लामो छ। अनि गाइज दसैँ लगाइसक्यो है। आज चाहिँ भ्लग बनाउन अलिकति ढिलो भयो, अनि किनकि माइजूलाई लाइभ टिकटक लाइभमा बसेर सहयोग उठाउँदै थियौँ, त्यसको कारणले गर्दा अलिकति ढिलो भयो। अनि नरिसाउनु होला। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने पुरै मनदेखिबाटै विश्वास छ मलाई है।
हामीलाई
अनि सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। अनि आज अलिकति नाइटमा भ्लग बनाउन लागेको छौँ। अनि गाउँमा चाहिँ दसैँ छिरिसक्यो गाइज। ए दसैँ छिरेर कोही बुङ्गुर काट्ने
रमाइलो भएको छ। तर हाम्रो घरमा चाहिँ त्यति रमाइलो हुँदैन यसपालि दसैँमा।
होइन, अब हाम्रो त त्यस्तै हो है।
अब हाम्रो चाहिँ बुवा अस्ति भर्खरै डेट हुनुभएको, हामीले टिका लाउन नि हुँदैन, रमाइलो मान्न पनि हुँदैन, तर खाइपी गर्न चाहिँ हुन्छ।
खाइपी गर्नुहुन्छ, खाइपी गर्दै गरौँला। तर गाउँमा गाइज कोहीले बाख्रा काट्ने, कोहीले बुङ्गुर काट्ने, कोहीले अझ के भन्छ त्यसलाई पाडा काट्ने, पाडी काट्ने, सब भइसक्यो गाइज।
अहिले बोका काट्ने, बोका काट्ने, बोका नि भन्नु न, बोका नि भन्नु
तपाईँहरूको गाउँमा भएको छ कि छैन? ए बोका पनि गाइज भइसक्यो। अनि हामीले चाहिँ आज बुङ्गुरको खुट्टा ल्याएर खायौँ गाइज, हो कि होइन? अनि हो कि होइन?
हो।
निसाजीले पकाउनु भएको तान्न नसकेर गाइज एकदम गाह्रो हो कि होइन बाउ?
हो, एकदम साह्रो।
लास्टै गाह्रो भएको थियो। अनि बाउलाई चाहिँ सुर्ती किन्न पैसा दिएको गाइज। अनि सुर्ती एक दिनमा सुर्ती भ्याएर फेरि पैसा माग्नु भएको थियो, छैन बाउ भन्दैको बाउ ठास्सा परेर फर्स्ट भिडियोमै आउनु भएन, तर अहिले चाहिँ आउनुभयो है। अनि हाम्रो गाउँमा रमाइलो भइसकेको छ, हजुरहरूलाई देखाउँछौँ।
अब हेर्न सक्नुहुन्छ लङ्गर बुर्जा खेलेको हामी बुढाबुढी नै।
जाउँ जाउँ जाउँ, हामी लङ्गर बुर्जा खेलाएको देखाउन जाँदैछौँ गाइज। आयो हजुरहरूको घरमा गाउँमा पनि खेलिसक्नुभयो होला होइन लङ्गर बुर्जा? हाम्रो चाहिँ यहाँ लङ्गर बुर्जा चलिरहेको छ गाउँमा, सबजना हुनुहुन्छ गाइज, हेर्नु सक्नुहुन्छ है, यहाँ सबजना हुनुहुन्छ। त यहाँ मेरो मामाले हल्लाइरहनु भएको छ। के के पर्यो, के के पर्यो, के के पर्यो अहिले?
पुलिस आउँछ अनि
पुलिस आयो भने चाहिँ भागाभाग हुन्छ है। दादा हजुर के छ, खाजा खानुभयो हजुरले? जोस रमाइलो भएको छ गाउँमा चाहिँ। दसैँ लङ्गर पूजा हल्लाएपछि चाहिँ दसैँ आए जस्तो हुन्छ क्या, फेरि दसैँ आएको जस्तो हुन्छ। मेरो बुढीलाई चाहिँ म थाप्न दिन्न है फेरि। उहाँ निसाजी चाहिँ यस्तो के भन्नु है, पनौती हुनुहुन्छ है गाइस। हिजो 20 रुपियाँ, 20 रुपियाँ मेरो सर्लगै पारिदिनु भयो क्या, त्यही कारणले निसाजीले थाप्नु के थाप्ने हो?
थाप्ने हो, छैन यहाँ।
खै पैसा ल्याउनु त छैन, ल्याएन ल्याएन। दराजमा राखे, दराजमा राखे कसले? मम्मीले हो र? ल हट्नु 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 हट्नु, एकछिन हेरौँ है। खै त पैसा, खै खै पैसा? ल ल ल पैसा हाल्नु। मान्छे मान्छे मान्छे, गिभ मी my money. खै लट भइसकेछ, लट भइसकेछ पैसा। पैसा गाडी डबल मात्र। ल गाइस दसैँ आहा, हाम्रो गाउँघरमा रमाइलो भइरहेको छ। त्यो होस्, तपाईँहरूको गाउँमा पनि पक्कै दसैँ आइसक्यो होला, रमाइलो भइसक्यो होला होइन। हाम्रो गाउँमा चाहिँ रमाइलो छ, त्यो होस् चारैतिर रमाइलो छ। हामी पनि बब्बाल। टिका सिका लाउन नभए पनि यसपालि बुढाबुढी एउटै सब हानिन्छ, एउटै
घुम्न गइन्छ, घुम्न कहाँ लानुहुन्छ मलाई?
घुम्न त अब त्यस्तै हो गाइस, घुमाउनु त सक्दिनँ म।
आमा
आइमेलाई बोकेर हिँड्नुहुन्छ है, साँच्ची कुरा, सिरियसली गाइस।
नलाने घुमाउनलाई, घुमाउनलाई नलाने।
कस्तो कहाँ लाने त,
अनि त्यो किन त्यो देखाउनु त, त्यो उता छिटो
किन देखाउने नि त्यो? हो थोत्रो बाइक देखाउनु त अरे, सधैँ त्यही थोत्रो बाइक देखाएर हुन्छ भने के होइन।
छिटो देखाउनु। त्यहाँ त्यसमा घुम्न जाने भनेर मेरो बुढाले चाहिँ अनि मलाई यसमा घुमाउन परिहाल्यो नि।
ल हेर्नु न गाइस, यसमा घुमाउने रे मैले, कहाँ हुन्छ, हुँदैन।
घुमाउने हो।
सबै तिमीले भने मात्रै मान्नुपर्छ मैले।
दसैँमा नि नघुमाउने त अनि मान्छेको बुढाबुढी कति घुम्न जान्छ, खाएर मात्रै हुँदैन, तपाईँसँग घुम्न पनि जानु पर्यो।
घरमा बुढाबुढी खाम्ला बसौँला, चिसो चिसो ल्याउँला, कस्तो कुन ठाउँ जान मन लाग्यो तिमीलाई? ल भन नि त, कुन ठाउँ जान मन लाग्यो ल भन।
कुन ठाउँ? मलाई सिजी।
लान्छु सिजी, त्यत्रो टाढा म लाँदिनँ नि। सिजी त म लाँदै लाँदिनँ। अनि गाइस तपाईँहरूलाई एउटा सरप्राइज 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 गाइस, दुःख सुख गरेर भने किस्तामा 4000 रुपियाँ पैसा जम्मा गरेर हामीले दराज ल्याइसकेको छौँ। अब हजुरहरूलाई देखाउन जाँदैछौँ गाइस। ट्यान ट्यान गाइस, हाम्रो घरमा एउटा दराज आइसक्यो है, हेर्न सक्नुहुन्छ। हाम्रो घरमा यो घडी चाहिँ आजै अहिले भर्खरै निकालेर फालिदिन्छौँ है गाइस, हजुरहरूले राख्नुहुन्न भन्नुभएको थियो।
धेरैजनाले भन्नुभएको थियो यो घडी नराख्नु, घरमा सह हराउँछ अनि पैसा बचत हुँदैन भन्नुभएको थियो। आज चाहिँ फाइनली म लगेर चाहिँ फालिदिन्छु यो घडीलाई। अनि हजुरहरूले भन्नुभएको कमेन्ट चाहिँ एकदम गुड हो, त्यसको लागि thank you so much भन्दैछु म।
यसलाई फाल्ने मात्रै न, तर त्यही हो गाइस, यो घडीलाई चाहिँ अब राखिदिनौँ। ब्याट्री हालेको चलेन गाइस, बिग्रिया रहेछ के, चलेन। अनि है गाइस, हजुरहरूको मायाले अवश्य पनि नयाँ घडी
घडी त धेरै नै राम्रो थियो,
घडी त राम्रो थियो, सजाउनु भयो भने हुन्थ्यो भनेर मेरो बुढीले झुन्डाएको हुन्, मुनाजीले नै झुन्डाएको हुन् क्या, मैले हुन्न भन्दा भन्दा पनि मुनाजीले नै झुन्डाउनु भएको हो है।
तर
अनि गाइस
घडी नचलेपछि अब के गर्ने, यसलाई फाल्नै पर्यो। अहिले चाहिँ है।
अनुराग नचल्नु न, मम्मीसँग नचल्नु। त्यही हो गाइस, एउटा दराज चाहिँ ल्याएँ है। अब घरमा केही थिएन, एउटा दराज छ, अब एउटा ऱ्याक स्याक किनिन्छ त गाइस, दराज छ, अब ट्याक्क ल्याएर बिस्तारै सबै कुरा हुन्छ। किचन कस्तो छ अहिले? किचनको हालत, मेरो बुढीले किचन यार कहिले राम्रो गर्दैन यार, तिमी साँच्ची नै कहिले चाहिँ गर्छौ तिमीले?
होइन, गर्ने हो के? मैले आज पुरै सफा गरेको हो माथि सबै।
होइन, कहिले नि तिमीले गर्दै गर्दिनौ क्या, गर्दै गर्दिनौ,
त्यो माथि मैले गर्दिनँ त।
गर्दिनौ। गाइस तपाईँहरूलाई यहाँ पुलिस आउँछ क्या हाम्रो गाउँमा, फेरि आउनु न, आउन, पुलिस आउँछ यहाँ चाहिँ लङ्गर बुर्जा हल्ला पनि। अनि हामीले टिकटक लाइभमा, हाम्रो टिकटक लाइभबाट माइजूलाई अस्ति सहयोग गरेर 10,570 रुपियाँ दिएको थियौँ। अनि आज पनि आएको छ 7,230 रुपियाँ आएको छ।
आज पनि हामीले
अघि टिकटक लाइभमा माइजूलाई राखेर उ गरेको थियौँ। अनि त्यही हो गाइज, ढिलो छाड
गाइज, अनि हिजो
के हिजो
अमिलो हामीले त्यहाँ माइजूकोमा देखेको थियौँ नि, अनि त्यो अमिलो चाहिँ आज मैले मागेर लिएर आएँ। अनि मेरो बुढाले चाहिँ भन्नुभएको थियो अमिलो नमाग भनेर।
हेर्नु त, हेर्नु त त्यो मान्छेलाई।
भिडियो बनाउने रे।
ए के रे, के रे, के रे, के रे,
आज चाहिँ
है अङ्कल हजुरले भन्नुभयो लामो भिडियो बनाउने।
ए लामो भिडियो बनाउनु पर्यो। ओहो, त्यसो भए हामी कहाँ जाऊँ त अब लामो भिडियो बनाउनलाई? बोल्या बोलै गर्नु पर्यो, लङ्गर बुर्जा हेरे हेरे गर्नु पर्यो गाइस।
मङ्गुमा उता
अब लामो भिडियो बनाउनै सकिन्न के,
आउनु लाउनु
वाह वाह
पहिलाको जस्तो धेरै कुरा गर्न नि आउँदैन होइन। त्यही हो गाइस, हाम्रो गाउँको मन्दिर है, हजुरहरूलाई देखाउन जाँदैछु।
राधाकृष्ण चोक
राधाकृष्ण चोक, यो चाहिँ उता लङ्गर बुर्जा खेल भइरहेछ, यहाँ राधाकृष्णको मन्दिर हो, राधाकृष्ण भगवानको। अनि त्यहाँ चाहिँ हाम्रो घर हो, तपाईँले देख्न सक्नुहुन्छ, अनि देखिसक्नु भएको छ है।
देखिसक्नु भएको छ।
अनि म जाम एउटा चिसो ल्याएर आउनु बुढी यार है, हुन्छ दोकानमा गएर चिसो लिएर आउनु।
ल
हाम्रो दोकान पनि देखाउँछु गाइस। हाम्रो घर यता छिमेकीको घर, छिमेकीको घर उता छ। हाम्रो रिना दिदीको घर हो यो चाहिँ। यस रमाइलो छ।
रमाइलो छ गाउँ।
के खाने, कोक खाने कि फेन्टा खाने कि के खाने?
कोक नखाने फेन्टा
नकराउनु न छोरो। आमा, यो चाहिँ हाम्रो गाउँको दोकान हो, दोकानमा आउनु न, चिसो छ आमा। यो चाहिँ हाम्रो गाउँघरको खत्री घुम्ती।
भिडियो नराख्नु है, आमाले फेरि के भन्नुहुन्छ।
के भन्नुहुन्न, राख्दिनँ आमा।
वाह हजुर, दसैँमा मिठो मिठो खाने हो।
मिठो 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 खाने हो अरे। भन्नुहोस् न। आउनु भयो किन? ल ओके ओके, अहिले एउटा चिसो दिनु त। हेलो भनिदिनु सानो मान्छे, सानो मान्छे हेलो गरिदिनु।
कति राम्रो हो के, कति राम्रो हो।
आमा डेउ चाहिँ दिनु त। ए हस् हस् हस्। हाम्रो अजित भ्लगजीले चाहिँ हिजो यहाँ इसेवाबाट हालेर लिएर जानुभएको थियो, इसेवाबाट गएन चाहिँ के भएछ त्यो इसेवा लिमिट भयो हो र? रेकर्ड बस्यो त्यही त नि, रेकर्ड त हुनुपर्ने त हो र। ल यो कति आमा हाम्रो कति छ?
270।
छ र बाँकी
अँ बाँकी छैन, छ बाँकी छ।
छ नि होइन?
छ छ र?
अनि उसको अब भाइ लगेको नि छ, के गर्छ 150 रुपियाँ
त्यो छोडिदिनु अहिले। तिमीले केही लिएर गएको छ गएको छैन?
मैले त केही लिएर
यो
छैन,
गएन।
270 होइन?
उसले दिइसक्यो।
ल म अहिले आएर दिन्छु है। ल गाइस, यो अब गर्मी महिना छ, एउटा चिसो खानु परिहाल्यो। यो चाहिँ हाम्रो गाउँघरको दोकान है, खत्री आमाको दोकान। ल गाइस, पुलिस आ हो। के हो केटाहरू त अन्त सर्न पो गयो त यार, के भयो? पुलिस आ क्या भनेको म त।
खै बोक्न सक्नु भएन भने दिनु, म
ए तिमीले धेरै खाने हो, तिमीले बोक्ने त हो नि खाने।
मैले कहाँ खान्छु र धेरै।
अच्छा तिमीले त हो नि धेरै खाने। ल गिलासहरू ट्याकटुक्क धुनु। अनि हाम्रो अजितजी कहाँ जानुभएको छ? अजितजीको मोबाइलबाटै भ्लग बनाइरहेको हो हामीले चाहिँ। सानो चिसो हाल्दै गर्नु त। अनि अजितजीको चाहिँ पैसा गएन छ हिजो। कहाँ जानुभयो अजितजी?
कहाँ हुनुहुन्छ हजुर? दादा भनेर चिच्याउ त।
दादा।
I hope हजुरहरूलाई दादा पनि देखाउँछौँ हामीले है। त्यो चाहिँ दादाको सरप्राइज छुट्टै हुन्छ। अनि अजित दादाले चाहिँ त्यहाँ पैसा हाल्नु भएको थियो, एउटा चिसो ल्याउनु भएको थियो, चिसोको पैसा गएन रे। हजुरलाई फटा भनेको छन् त्यहाँ, थाहा छ?
ए के
हिजो हजुरलाई म देखाउन चाहन्न है, आज छुट्टै हुन्छ।
गएन गएन क्या?
हिजो गएन रे पैसा।
हिजो हालिदिएँ मैले इन्स्ट्रुमेन्ट देखाउनु, मैले अहिले देखाउनु लाउँछु म।
छैन गएन भन्छन्, के हो त्यो कुरा?
हो र झुके झुके त्यो अहिले।
अहिले मलाई 81 भन्दा पो म झसङ्ग भएँ, त्यो कुरा के हो?
मेरो भ्लग, मेरो भ्लगमा, ए तपाईँ भ्लगमै हो?
हजुर यो मेरो भ्लगै हो है, हजुरलाई चाहिँ म सरप्राइज छुट्टै छ होइन। हाम्रो अजितजी भ्लग, अजित भ्लग चाहिँ हजुरहरूलाई देखाउँछौँ, छुट्टै हुन्छ सरप्राइज है गाइज। अनि एउटा चिसो ल्याएको छु स्पेसल उहाँलाई खुवाउनको लागि, अनि हिजो उहाँले खुवाउनु भएको थियो, आज चाहिँ हाम्रो पाली। अनि गिलास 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 खै खै
म त्यहाँ गएर आउँछु।
होइन, सँगै जाने, अब चिसो खाने अनि जाने है, चिसो खाने। खै सानो मान्छे, खै सानो मान्छे, मेरो छोरी अनुष्का, टाटा गरिदिनु न, टाटा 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 सानो मान्छे, टाटा टाटा गरिदिनु त, टाटा गरिदिनु। छोरी फेरि छोरी मान्छेसँग मान्दैनन्, ल मेरो बाबाले छोरी मान्छेसँग मान्दैनन्, छोरा मान्छेसँग चाहिँ मान्छन् फेरि। अहिलेबाट छोरी मान्छेको जात जनावर हेर्नु न, अहिलेबाट जात जनावर। छिटो गर्नु नि, छिटो गर्नु, एउटा चिसो हाल्न नि यत्रो टाइम लाग्छ।
लाग्छ।
हेलो गाइज भन्नु छोरी, welcome back to my YouTube channel.
Hello guys, के अरे
नयाँ भगवान् हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्नु।
सब्सक्राइब गर्न है नयाँ भगवान् हुनुभयो।
मेरो छोराहरूले नि भन्छन् कि कहिलेकाहीँ हेलो गाइज भनेर। एउटा चिसो हाल्नलाई ओहो यत्रो टाइम लाग्ने नि भगवान्, छोरीसँग त भाउ।
के गर्नु है?
आजको लागि चाहिँ यति नै गाइज। सबैलाई भन्न चाहन्छु, नयाँ व्यक्ति कोही हुनुहुन्छ भने हाम्रो मदन मुना हेर्नु होला, अनि
हाम्रो मदन मुना हेर्नु होला।
चिसो हालिसके यो हो तपाईँलाई।
मलाई हो चिसो हजुरहरूले खानु होला दसैँमा। अनि अहिलेको लागि बाबाई गरौँ सानो guys, bye bye everyone.
दादा कहाँ जानुभयो? Bye bye guys,
By,
सबैजना राम्ररी बस्नु होला, ह्याप्पी दसैँ, सबैजना खुसी हुनु होला।
ह्याप्पी दसैँ।
अनि अजितजीलाई पनि हामी भेटेको भेटघाट भएको सबै देखाउने छौँ। अनि हाम्रो लङ्गर पूर्जा हल्लाउने प्लान छ, लङ्गर पूर्जा हल्लाउने बेला नि देखाउने छौँ। अहिलेको लागि Bye bye everyone.
bye bye.